ल ह्याप्पी बर्थडे सानीमा।
Thank you.
तेरो सानीमा मेरो चाहिँ आन्टी नै हुने।
धेरै धेरै धन्यवाद।
खेमा पनि खुवाइदिनु पर्यो आन्टीलाई। ल ह्याप्पी बर्थडे टु you हाम्रो कान्छी
Thank you.
सबैजनाले खुवाउँदा खुवाउँदै आन्टी अमन।
आन्टीलाई।
धन्यवाद।
ल नाति पनि गयो।
Thank you.
ल
पारो त यसले ल्याउँदो रहेछ।
भयो।
Happy birthday.
Thank you, नमस्ते, धन्यवाद।
प्लेटमा अब सबैजनालाई
खै टिको लगाइदियो।
अब यो छोरी ज्वाइँलाई पनि
पूर्वाञ्चल के अरे क्याफे एन्ड बेकरी
ल म
मेरो पनि बर्थडे
साह्रै मिठो केक उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई पनि।
खुवाउँछु, म खुवाउँछु, म खुवाउँछु। ल ल ल ल ल ल ए ल
धेरै अति नै मिठो केक रहेछ।
चक्लेट
खै खै यो चक्लेट म
अब चाहिँ नानीहरूकोदेखि लिएर हाम्रो परिवारमा
खै खै छैन, कतै कतै
हो
सबैको
बिचमा आइज न, बिचमा आइज।
ज्वाइँले चाहिँ अकबरे खुवाइदिने अरे अकबरे।
एकछिन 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 एकछिन।
किन आन्टी त्यति धेरै अग्ली छन्?
ल
पिरो हुने भयो अरे। ल
ल के
यहाँ birthday gift, birthday gift, birthday gift यो त बर्थडे गिफ्ट, बर्थडे गिफ्ट।
खाना मिठो मिठो खाना पकाउनु।
म छु है यहाँ फेरि।
भोलि पर्सि खाना पकाउने बेला चाहिँ के गर्नु खाने?
सहयोगी सहयोगीदारलाई म छु।
यो सिङ्गो त के गोजीमा हालेर लाने?
डन्ठीहरू चाहिँ फाल्नु।
म पनि गिफ्ट लिएर आउँछु, मैले आन्टीलाई खतरा ल्याइदिएको छु।
ए हो, ल ल।
नदेखाउ न, नदेखाउ, यतै देखाउ।
बहिनीको
भेलाले चोरेर तैँले सोरेर हो कि क्या गिफ्ट दिने? भेला चोरेर साली सोरेर
भेना त माथि चढी चढी चोरेर दिने होइन।
अनि यहाँ कुकर थियो, अब कुकर दिनुपर्छ। केही थिएन त गिफ्ट ल्याएको।
होइन सानीमाको लागि हाम्रो लागि हामीले ल्याएको गिफ्ट यही हो, हामीले ल्याएको गिफ्ट यही हो सानीमाको लागि।
हामीले केक ल्याएका छौँ,
म दिँदैछु त्यहाँ बसेर
धेरै धेरै धन्यवाद,
स्पेसल भयो,
खानु
एकदम स्पेसल।
रमाइलो भयो।
तर यो गिफ्ट चाहिँ मेरो गिफ्ट चाहिँ खतरा आउने होइन।
कस्तो मिठो रहेछ।
आन्टीलाई बन्दाकोपी साह्रै मनपर्छ अरे।
तर यो चाहिँ मेरो एकदम ठुलो ब्याड भएको छ नि भन्दा चाहिँ अहिले होइन,
हो फेभरेट हो,
फेभरेट हो।
ब्याड
ब्याट चाहिँ हो।
ए यहाँ हालेर लानु, यहाँ हालेर, हालेर।
ब्याट गर्ल गुड गर्ल होइन ब्याट गर्ल।
थाइरोइड भएको छ नि त, त्यही भएर
ए
कदर गरेर राखिरहेको छु भोलि झोला।
अनि तैँले गिफ्ट ल्याएको थियो होइन?
ऊ त्यही बन्दा हो, दमक बजार गयो ल्याएको सब्जी बजार।
अन्त योभन्दा ठुलो गिफ्ट के हो र?
यो ठुलो गिफ्ट।
लु उसले ब्याज
भयो
यो त नयाँ गिफ्ट हो त। अर्कोचोटिदेखि त यही ट्रेन्ड होला नि फेरि। अर्कोचोटि त यही ट्रेन्ड आउँछ।
झन् जोडी जोडी नानीले त
अहिले त यस्तै दिन्छन् अरे।
एकजनाले कुकर दिनुभयो, एकजनाले बन्दाकोपी दिदी, एकजनाले प्याज दिनुभयो, तपाईँले
अझै पकाएर खानु।
के हो?
लु मैले चाहिँ यस्तै दिएको अब।
स्याउ, बुवाले तेल तेल तेल,
बुवा तपाईँले के दिने? तपाईँले के दिने?
खोला खोइ।
मेरो दिदीलाई धेरै धेरै धन्यवाद।
बुवाले एक पोका तेल दिनुहुन्छ, म एक पोका नुन दिन्छु, त्यही पकाएर खानु।
लु आमा
हामीहरूले यही दिएको ल, बेसी रेला गर्नु हुँदैन धेरै।
बर्थडे गिफ्ट आया हो, धेरै भएछ है।
भयो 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 सक्यो।
धेरै भयो, अति भयो।
अब म हाँस्दा हाँस्दा चिया पनि दुःख खान्छु, हिजोदेखि हाँसेको।
हाँसेर होला कमजोर भयो क्या, खुल्दै सकिएन।
बाबुलाई
उनीहरूले चाहिँ केक मुसेको मुसै छ।
स्याउ।
आम्मामा
नानी बसेर खा, के गरेको हौ त्यस्तो धेरै नाटक गर भने त मन लाग्ला।
आज औँसी भन्दै हुन्थ्यो नि, त्यही भएर भेज ल्याएको क्या मैले, नन भेज नल्याएको।
लु हात समेत चाटु त्यहाँ बाहिर मुढामा बस्दा,
होइन पुर्ने
पुर्ने हो औँसी होइन,
औँसीमा त
मुढामा बस्दा।
त्यही भएर मैले भेज ल्याएको। आज त यति रमाइलो भयो, यति रमाइलो भयो नि, कुरै नगरौँ।
होइन, मलाई चाहिँ अब भन्दा नि सालीको गिफ्ट ठिक लाग्यो। म त साँच्चै ल्याएको नै पो होला भनेर।
म नि यसले ल्याइथेँ केही सम्झेर, अब अघि दमक गएकी थिएँ, आन्टीलाई केही ल्याइदिएछ, अब दिदीले केक लगिहाल्छ, म केही लग्नु पऱ्यो भन्ने सोचेर ल्याइथेँ भनेको त।
झन् त्यत्रो ल्याएको सब्जी बजार गइवरी बन्दाकोपी।
हो नि, हो, सब्जी पाउन कति गाह्रो हुन्छ।
यी बाबु चम्ची दिन्छु ल म।
मऱ्यो।
अनि
ब्ल्याक फरेस्ट चाहिँ हाल्दैन नि, माथिको चक्लेट
खै यो म खान्छु ल त्यसो भए, तिमीलाई चक्लेट।
अरे
हो यो माथि कुन हो नानीलाई झन् यसमा हालिदिएको।
भयो।
होइन हुन्छ, यहीँ
खोइ आन्टीलाई टिको लगाइदिनु भएन त अनि।
ए
चम्ची ठिकै नलाइकनै केक सकिसक्यो बाँड्दा बाँड्दै। आयो बुवा बस्ने, बसेर खानु केक।
टिका लगाएको छैन, केक सिधिसक्यो।
हाँस्दा हाँस्दा मेरो त पेट पनि दुख्यो, यस्तो यो सबै दुख्यो त बुवा।
हाँस्दा हाँस्दा यो
मेरो त यो च्यापु दुख्यो अरूभन्दा नि, यो दुईतिर हिजोदेखि हाँसेको।
गाह्रो भयो।
नखाने हामी त अघि थोरै खाएर आएको होइन, उहीँ खाएर
खाँदिनँ।
के हो त्यसरी?
आएको।
त खा न, त खा।
थोरै दिनु न त, थोरै थोरै थोरै। यो बुवालाई दिनु, यही आधी आधी गर्नु न त बुवा र मलाई।
म त्यत्रो खान्न,
मेरो चाहिँ
यी खाउन तर
अँ बुवा र म त्यही खान्छौँ, दिनु।
यी आधी आधी भइरहेको छ, त्यसो भए ल हुन्छ।
अँ हुन्छ,
ऊ यता के नानीलाई पुगेन अरे?
को नानी?
खानु खानु।
पुग्यो?
यसलाई कसरी कहाँ खानुहुन्छ र यो बिरामी हुन्छ नि फेरि।
पुग्यो अरे।
भयो भयो,
आन्टी बोल्दा त पुग्यो।
के भयो मम्मी, आँखा पोल्यो क्या त्यो उसले?
यहाँ आँखामा चुइयो सुई त।
ए अँ पानी बनेर बगेर जान्छ नि त सबै। टावल छैन यहाँ छ, चल यसले पुस्नु यहाँ यसले।
के त्यो उयो सिसा हान्ने के हुनु?
बाबु अझै खाने हो?
आँखामा पोलेको पोलै छ के यो खै त यसमा चाहिँ होइन, घाँटीतिर त केही गरेको छैन
यहाँ घाँटीमा पनि झरे।
अँ यो आँखामा त पोल्छ।
होला, यही आँखामा चाहिँ
आन्टीलाई पोलेन?
मैले
पोल्दैन हौ त्यसले।
उसको आँखामा पसेर होला नि त।
आँखो अरे टाउको यस्तो गरेको थिएँ नि त, आँखामा पसाइन।
मेरो आँखामा यहाँ कहाँबाट परेर पस्यो।
खानु खानु भयो, खानु न, म थोरै खान्छु।
तिमी यहाँ आएर बस त एकछिन, यहाँ बस त, यहाँ बस बस बस।
यहाँ साली बेना
यी कति बेर ढाड्दै भएर बस्छिन् म हेर्छु ल। एक मिनट उठिहाल्यो, अघि उठिसक्यो।
एक सेकेन्ड, एक सेकेन्ड हो। साली धार्जे हुने। ल टिका लगाइदिनु।
ठ्याक्कै।
केक खाइवरी मात्रै अब टिका लाउने पालो आयो।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी
अघि चाहिँ के अरे नानी त्यो अघि होइन नानी, त्यो अघि क्यान्डल बार्ने बेलामा
दुर्गा क्षमा शिव रात्रि सदा सदा नमस्ते। मङ्गलम भगवान विष्णु।
आयो, कति हाँस उठ्यो, हाँस उठ्यो। पण्डित
धेरै धेरै शुभकामना बर्थडेमा
धन्यवाद धन्यवाद
जन्मदिन
सँगसँगै।
धन्यवाद धन्यवाद, एकदम धन्यवाद, धेरै धेरै धन्यवाद।
रमाइलो भयो होइन, भने जस्तै सोचे जस्तै रमाइलो भयो।
यता हेर्नु भएछ पनि आइदिन्छु।
धन हिजो आउनु भएछ र रमाइलो भयो नि।
रमाइलो गर्न पाइयो साँच्चै, कहाँबाट छुट्यो
ल मलाई पो लगाइदिँदै हुन्छ त, मैले लाउने हो।
अनि ज्वाइँलाई त लगाइदिने, लगाइदिनु न तपाईँले पनि लगाइदिँदा हुन्छ न आन्टीलाई।
ए
यहाँ अलिक भयो।
अप्ठ्यारो भयो ल।
लाई लाई गयो सक्यो।
होइन आन्टीलाई पनि लगाइदिँदा हुन्छ त, आज जन्मदिनमा त लगाइदिँदा हुन्छ।
ए हो
उसले उसलाई उसले उसलाई लगाइदियो,
बर्थडेमा अनि बाउको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन आमाहरूलाई टिका लाउनु मिल्छ कि, तर मिल्दैन भन्छन् क्या।
दसैँमा त लगाइदिनुहुन्छ।
मिल्दैन त किन लगाइदिएको भन्छन् के भन्न चाहिँ, तर किन नमिल्ने?
दसैँमा यहाँ आउँदाखेरि दुई चार खाली साली ज्वाइँहरूले लगाइदिन्छ नि,
दसैँ त हो अन्त
मामुको
खाए मामु
पैसा दिनु पो हुँदैन, टिका लगाइदिनु।
ल साथीहरू हेर्नुहोस् है, आज चाहिँ यहाँ पनि बबालै रमाइलो भयो, हिजो पनि रमाइलो भयो।
त्यही त नि।
मेरो पनि भिडियो बनायो।
ए म आउँदैछु नानी क्यामेरा लिएर, वेट गरेँ। अलि अलि बिस्तारै लगाइदिनु आन्टी, म यहाँ खिचिदिन्छु।
लु मेरो त जहिले फेरि टिका बाङ्गो लाग्छ कि भाग्यमानीको
कस्तो अत्तपाङ्गै भयो फेरि
अँ बाङ्गै लाग्यो।
हो,
अँ
हो।
जहिले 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 बाङ्गो लाग्छ,
बाङ्गो छ यतापट्टिको भएछ, जहिले बाङ्गो लाग्छ।
जहिले अहिलेसम्म सिधा लागेकै थाहा छैन।
ए अनि माथि टिका त सिधा लाग्यो त।
त्यो त आफैले पुरै ऐनामा हेरेर मिलाएर
नानी आइज, तँलाई पनि म टिका लगाइदिन्छु।
ए
ओइ नानी, ओइ
मम्मीलाई लगाइदिनु लागेको, आज पूर्णे भनेर लगाइदिनु।
त्यही त अनि
यहाँ आइज, टिका लगाउँछु।
निशा तिम्रो लागि एउटा फिल बोकेर हिँड्ने बेला भएछ, राखेर ट्याक्कै लगाइहाल्यो।
मम्मीले किन नखानु भएको?
खाँदैछु त,
थोरै खानुभयो त नि।
आयो
कति खाँदै आउला?
ल आज यस्तै भयो, बर्थडे रमाइलो भयो,
के उयो त बाँडै थिएन नि चक्लेट
साली कस्तो भयो बर्थडे, रमाइलो भयो? चक्लेट त यहीँ त छ नि, सबैले टिपेर खाइरहेको छु, बाँड्नुपर्छ र सबैले।
मिठो।
म त के अघि नै कति खाएँ यार मैले त साँच्चै होला,
एक प्लेट के खाएको
एक प्लेट खाएर।
दिदीलाई पनि लगाइदिउँ न त, त्यहाँ मस्त खाली रहेछ।
होसै नलाउने अरे।
नलाउने?
ल कस्तो भयो आन्टी?
आमामामा एकदम एकदम
आन्टीको कुरा राखौँ न एकछिन 2 मिनट। यहाँ बस्नु आन्टी, आन्टी यहाँ बस्नु, यहाँ बस्नु आन्टी। ल ल
के खाँदै
हिजोदेखि रमाइलो भएको, रमाइलोले यहाँ खुसीले कस्तो भएको छ
यहाँ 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 देखा न, यहाँ बस्नु आन्टी।
के खाँदै बोल्दै गर्दै
एकदम। ल यो अलिकति यता सार्नु है, रमाइलोले छोडेन हिजोदेखि, रमाइलोको रमाइलो,
रमाइलोले छोडेन,
हाँसेको हाँसे हिजोदेखि होइन, च्यापु दुखिसक्यो।
हाँसेको हाँसै हाँसेको हाँसै एकदम।
हाँसेको कहिले नाच्ने हो?
हामी हाँसेको हाँसै।
कहाँबाट भाग्यले चुराएर हिजो ठिक्क ल्याइ पुर्याएछ। आमा मलाई चाहिँ अलिक त तपाईँले
हामी
खानु न।
खाने, तपाईँले खाने, आज्ञाले खानु न,
हाँस्याका हाँसै, तिमी नाचेका नाचै।
म खाएको नै बुवाले दिनुभयो मलाई, म नखाने।
चाहिँ खानु न अलिकति, ज्वाइँले खानु नि भएको छैन।
म के खान्न, म के खान्न, मैले के खाएर बुवा आज के खानु खाना खानु न, म कति गुलियो
लिनु लिनु, यति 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 चाहिँ खानु न
खानु त एक दिन चम्ची चाहिँदैन, चम्ची चाहिँदैन।
खाएको, गुलियो धेरै भयो क्या। ऊ सालीलाई खुवाउनु न, साली पनि अगाएर
बिराजु, यति खानु।
बरु भेनाजुलाई खुवाउँछ,
सबले खाइदिनु, सबले खाइसकेको टन्नै अगाउँछेली।
म धेर खाँदिनँ नि त।
अगाइयो है। फेरि यो के मिठो हुन्छ, खायो भने अनि अगाइहालिन्छ।
कस्तो मिठो रहेछ क्या।
मिठो हुन्छ यो।
चम्ची चाहिँदैन, म त चम्ची चाहिन्छ होला भनेर।
मैले पनि दिएको लिनु भएन, चम्ची चाहिन्छ कि भनेर। यहाँ समार पानी खान्छु म त, हाँस्दा हाँस्दा मेरो सबै
ल है यस्तै भयो।
साली
भयो यस्तै भयो, ल है यस्तै भयो।
चिसो लिएर आउनु न नानी त्यहाँ उहाँबाट।
आन्टी, अनि आज जन्मिनु भएको छ, अब भोटो त सिलाउनु पर्यो होला भोटो।
एकदम अन्त जन्मेर के खाइयो, जन्मिने बित्तिकै भोटो यी सबै के के खाइसक्यो। जन्मिने बित्तिकै नि दुध पनि खाँदैन नानीले, अहिले त के के खाइसक्यो।
तपाईँहरूले घर बनाइसक्नुभयो या घर बनाएर डेकोरेसन घरको इन्टेरियर गर्ने खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने आज मैले तपाईँहरूलाई एकदम बेस्ट क्वालिटीमा, राम्रो क्वालिटीमा घरको इन्टेरियर गर्नुका साथै तपाईँहरूले घरमा चाहिने सम्पूर्ण सामान है एकै ठाउँमा पाउने एकदम क्वालिटीको एकदम राम्रो तपाईँहरूलाई कस्तो चाहिने, जस्तै घरको इन्टेरियर गर्नुको लागि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो र घरको डेकोरेसनको लागि यदि तपाईँहरूलाई कुनै पनि समस्या छ भने सो आजदेखि हजुरहरूले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूले विदेशमा भई भई पनि ढुक्कसँगले राम्रो क्वालिटीको लागि तपाईँहरूले हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई घरमा चाहिने सम्पूर्ण दराज, सोफादेखि लिएर घरको डेकोरेसन जस्तै किचन, रेलिङ अनि त्यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँहरूले गलैँचादेखि लिएर कार्पेट, पर्दादेखि लिएर भनिसके त घरमा चाहिने सम्पूर्ण सामानहरू तपाईँहरूले एकै ठाउँमा पाउनुहुनेछ। घरको इन्टेरियरको लागि तपाईँहरूले विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रो सोफाहरू, तपाईँहरूलाई टेबलहरू अनि सबै थोक तपाईँहरूलाई के चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँको नम्बर पनि राखिदिनेछु। रोयल फर्निसिङ दमक ज्योति विकास ब्याङ्कको तलको फ्लोरमा हजुरहरूले सम्पर्क गर्नुहोला। सबैजनालाई स्वागत छ फेरि पनि न्यू डे एन्ड न्यू भ्लगमा। सो साथीहरू, अनि अहिले चाहिँ म अब दमक निस्किनु लागेको नानीलाई लिएर, आयुषलाई लिएर, आयुषको बाबा अनि म। किनभने आयुषको चाहिँ दाँत खोल्नु पर्ने छ क्या, दाँत एकदम माथिबाट तारा आयो। अब पुरानो दाँत किराले खाएर सबै खोल्दा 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 अब बाँकी रहेको एउटा दाँत छ किराले खाएको, अब त्यो दाँत पनि नखोली नहुने भयो क्या। अनि भेज मोमो खाने कि भेज मोमो खाने भन्दै थियो अस्तिदेखि। अनि पहिले फर्स्टमा भेज मोमो खान जाने, अनि त्यस पछाडि दाँत खोल्न जाने। अस्तिदेखि भेज मोमो भेज मोमो भनेको भने यहाँ दाँत चाहिँ हेर्नु न, यहाँनिरको खोल्नुपर्ने चाहिँ यहाँ न धारा आएर, यहाँ धारा आएर छ नि, यो दाँत खोल्नुपर्ने छ।
यहाँ हौ।
अनि यतापट्टि चाहिँ खोलिसकेको दाँत थियो र पनि यहाँ माथिबाट धारा निस्किँदैछ। यो तलको पनि खोल्नुपर्ने छ किराले खाएर। अनि यहाँ खोलेको ठाउँमा पलाउँदैछ। अब यो एउटा र यही माथिको एउटा मात्रै बाँकी छ, यता कहीँ पनि बाँकी छैन, अब सबै खोलेर सकिसक्यो।
एउटा बङ्गारा अनि एउटा गाडी।
धेरै चक्लेट धेरै खाएर नि साथीहरू, मेरो छोरोको चाहिँ दाँत सबैभन्दा धेरै किराले खाएको चाहिँ के भएर भन्दा चक्लेट धेरै खाएर हो कि। चक्लेट धेरै खाएपछि पुरा किराले खाएर एकदम दाँत बिग्रेर होइन कस्तो भयो नि त। अनि त्यही भएर खोलेको खोलेको गर्नुपर्छ लगेर घरमा त हामीले अहिलेसम्म आयुषको दाँत एउटा पनि खोलेको छैन। आयुषको सब दाँत खोलेको भनेको चाहिँ उही हो, डेन्टिस्टकोमा लग्ने अनि खोल्ने। कपालमा तेल लगाएर कोर न भनेको कोरेनौ, अलिअलि तेल लगाएर सम्झाएर कपाल कोर न भन भने बन्द कोर्दैन। हेर्नु न यहाँ लम्बु पाडे, लम्बु त लम्बु, म भन्दा नि लम्बु भइसकेको छ मेरो छोरो। तिमी किन यति धेरै लम्बु भएको?
थाहा छैन, थाहा छैन,
थाहा छैन? कसलाई सोध्नु?
थाहा छैन, त्यो पनि थाहा छैन,
त्यो पनि थाहा छैन? कसलाई सोद्धा थाहा हुन्छ तिमी लम्बु भएको?
त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन। ल ठिकै छ साथीहरू, आयुषलाई केही थाहा छैन। अब जान्छौँ हामी सबैभन्दा फर्स्टमा भेज मोमो खानुलाई, त्यस पछाडि जान्छौँ हामी दाँत खोल्नुलाई।
बिज मोमो, बिज। आया।
तिमीलाई त अस्ति नैको झोल अचार मन पऱ्यो भनेको होइन, त्यही हो, झोल अचार भएको ठाउँमा लान्छु भेज मोमो खान। ल ल, हिजो त अब आन्टीको बर्थडे यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो, हाँस्दा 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 मेरो त यो सब यस्तो च्यापु च्यापु सब दुखिसकेको थियो कि साथीहरू। अनि यस्तो रमाइलो भयो, यति रमाइलो भयो। तिमीलाई रमाइलो भएको भयो नि हिजो? हिजो एकदम रमाइलो थियो नि। त्यही भएर साथीहरू अब हामी हिँडेको, अब आन्टीको भ्लग हेर्नुभएको छैन बर्थडेको भने हजुरहरूले गएर हेरिदिनु होला, हिजोको भ्लगमा छ। अनि अस्तिको दिन चाहिँ हामीले माइतमा न्यु इयरहरू मनाएको भिडियो छ, सबै गएर हेरिदिनु होला। अब भोलि चाहिँ न्यु इयर हो, सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। 2081 सालमा सुतेर 2082 सालमा उठ्नु होला।
कहिले कहिले आज भोलि हो?
अनि आजदेखि भोलि 1 गते हो। अनि सबैजना त्यही हो, अब भनिहालेँ नि, अब 81 सालमा सुतेर 82 सालमा उठ्नु होला। सबैजनाको उन्नति प्रगति होस्, जे जे चिताउनु भएको छ सबै कुराहरू पुगोस्। न्यु इयरको धेरै धेरै शुभकामना। Happy new year, happy new year साथीहरू। अब हाम्रो न्यु इयरको प्लानिङ चाहिँ अहिलेसम्म खासै केही छैन, भोलि केही भएछ भने अब भोलिकै भ्लगमा थाहा हुन्छ तपाईँहरूले, सो हेर्नु होला। अब आज चाहिँ नि 81 सालमा सुतेर भोलि 82 सालमा उठ्नु होला भनेको नि।
ठिक छ, पुरानो दाँत आइसको जाने भए नयाँ दाँत आउने भए नयाँ सालमा होइन लु।
नयाँ सालमा नयाँ दाँत निक्लिने भयो यसको।
यसको दाँत त सकिसकेको थियो, फेरि कहाँबाट एउटा दाँत आउनु रहेछ?
होइन, त्यो किराले खाएको बाँकी रहेको दाँत हो, दुईवटा दाँत, जम्मा
अझै कतिवटा बाँकी छ?
दुईटा छ।
दुईवटा बाँकी हो।
निकाल्नै पर्ने
आजै निक्लिँदैन अब एक दुई दिनमा, पहिले एउटा निकाल्ने अनि फेरि नेक्स्ट टाइम अर्को निकाल्ने। सो त्यही हो साथीहरू, अब हिँडेको हामी मोबाइलै उडाइ होइन।
त्यसै सक्यो।
हिजो 50 केजीभन्दा कम हुनेलाई उडाउने हावा आउँछ भन्दै त्यस्तै भयो त यहाँ त।
मलाई चाहिँ उडाउँछ, मलाई त
आयुष पनि त 50 केजीभन्दा कम हो नि त, म मात्रै रहेछु 57 केजी, मलाई त उडाउँदैन।
आइज पनि उठ्छ
यहाँनिर चाहिँ मोमो आयो।
बिस्तारै बिस्तारै।
कस्तो छ छोरो मोमो? एकचोटि चाखेर भन ल। तातो छ तर बिस्तारै खाऊ है।
खासमा नि यहाँ सुन, मान्छेहरू मोमो चाख्न जान्दैनन् कि। खासमा के हो भने मोमो यो यसमा चोबेर चाख्ने होइन क्या, सुरुमा मोमो खाने अनि मात्र मोमोको टेस्ट आउँछ।
हो त,
हजुर, तर मान्छे चाहिँ के गर्छ नि, अचारमा चोबेर खाएर अनि टेस्ट आयो भने।
अनि त्यो त अचारको टेस्ट आउँछ, त्यो थाहा भएकै कुरा हो त। ऊ नानी चाख्दैछ त त्यत्तिकै
आइस कस्तो छ मोमो?
खाइसक्नु दिनु।
चाउमिन हान्ने आइस यहाँको ट्राई गर्ने?
पाउँछ र चाउमिन?
पाउँछ।
भेज मात्रै पाउँछ यहाँ। हाफ प्लेट भन्नु न।
एक प्लेट हुन्छ, अलिअलि खाइदिउँ न सबैले।
हुन्छ,
भाइ एक प्लेट चाउमिन पनि ल्याइदिनु ल। ए तर एक प्लेट धेरै हुन्छ होला है एकजनालाई।
हाफ प्लेट गरिदिनु न।
यहाँ त धेरै आउँछ नि त।
एउटा कोक मगाउनु न। कोक खाने बा रेडबुल खाने?
तर म रेडबुल खाउँ, आइसलाई पुग्छ
आइस कोक खान्छु। ल म नि खान्छु। मेरो यहाँ मोमो आइसकेको छ है, म पनि खान्छु पहिला।
है। ल आज चाहिँ आयुषलाई टक्कसँगले खुवाउँदै। यता हेर त आयुष, ओए आयुष यता हेर न, खाना मात्र
खान दिनु न। आइस चस हानौँ।
चस हान चस, चेस हो chess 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 chess.
स्याहार
ल बब्बाल भयो। ल ल खायो। ल साथीहरू अब हामी मजाले खान्छौँ। चाउमिन पनि मगाएको छ, त्यो पनि हाफ होइन। यसो यहाँ आयुषलाई म त यसो चोर चार पार्ने मात्र हो।
भाइ आउनु त,
किन आउनु किन
एउटा कोक र एउटा रेडबुल दिनु।
हो? हामी हाम्रो फेभरेट मोमो पसलमा आएको है। तपाईँहरूलाई अस्ति मैले लोकेसन देखाइदिएको थिएँ नि। को को आउनुभयो यहाँनिर खानको लागि भन्नु है कमेन्टमा है। यहाँ दुईजना बसेर एउटा प्लेटमा ड्याङ्की ड्याङ आमा छोरा मिलेर चाहिँ पुरै यहाँ चाउमिन जाँदैछ। यतिको चाहिँ हुनै पर्यो क्या होइन आयुष?
हामी चाहिँ एउटामा खान्छौँ।
मलाई चाहिँ त्यति दिए, हेर्नु न कति थोरै दिए। उताले चाहिँ दुईजनाले चाहिँ एक एक प्लेट खाँदैछन्।
यो एक्लैलाई ठिक्क हुन्छ त, त्यति नि आयो। आयुष त पुरा क्याबेज खाँदैछ।
ल आयुष कस्तो लाग्यो अरे यो ठाउँमा? ओ आयुष, मोमो मिठो चाउमिन मिठो?
मोमो मिठो कि चाउमिन मिठो? मोमो।
मोमो मिठो है, मोमो बेस्ट छ है। चाउमिन पनि मिठै छ, तर उसले मोमो खाएर चाहिँ मोमो चाहिँ अलि स्पेसल भने हो। ल ल म पनि खान्छु।
Welcome to Cornerstone Foundation, where every step leads to a brighter future. Our advanced education system ensures that students are equipped with the knowledge and skills they need to excel in the modern world. But education isn't just about textbooks. That's why we offer a wide range of extra activities, ensuring that every child discovers their passion while having fun learning. Our practical-based class videos and photos capture the essence of innovation and expertise, painting a vivid canvas of knowledge in motion. The Cornerstone Scout Troop marches forward. So why wait? Hurry up and secure your child's future with Cornerstone Foundation School.
ल साथीहरू, अब यी छोरोलाई मोमो पनि खुवाइयो।
अब म मकैबाट
आयुषले चाहिँ लास्टमा खोर्सानी टोक्यो अरे चाउमिन खाँदाखेरि, तर यस्तो मिठो भयो चाउमिन मोमो मजाले खाइयो। अब दाँत खोल्न जाने, खाइसकेपछि अब दाँत खोल्ने, मेरो छोरोको दाँत खोल्ने, अनि दाँत खोलिसकेर अनि घर जाने साथीहरू। अहिले दाँत खोलेपछि तातो खानु हुँदैन नि त, त्यही भएर फर्स्टमै हामी मोमो खान है। अब खाजा पनि खाइसकिहाल्यो।
मोबाइल त छुट्याइनस् नि, मोबाइल त छुट्याइनस् नि।
मोबाइल छोडेछौ मैले। ला नानी, मेरो आइफोन हरायो साथीहरू, मेरो आइफोन हरायो। जानु जानु लिएर आऊ छिटो। ए मेरो हातमै पो छ त साथी। ठुक्क तपाईँले गर्दा म पनि पागलै भइसकेँ। ल जाउँ ल, अब हामी गएको आयुषको दाँत खोल्न। कस्तो भयो आयुष, कस्तो लागिरहेको छ तिमीलाई भनिदेऊ न। यहाँ आयुषको चाहिँ अब दाँत खोल्ने तयारीमा कतिको डर लाग्दैछ?
धेरै अलिअलि।
ए डराउनु पर्दैन, केही हुँदैन त्यो दाँत खोल्दा, त्यस्तो खास चाहिँ केही हुँदैन कि छोरो, डराउनु पर्दैन, नडराउ ल। ल नडराइकन खोल ल, नडराउ है, डराउनु पर्दैन ल। ल भन न। तपाईँहरूले घर बनाइसक्नुभयो या घर बनाएर डेकोरेसन घरको इन्टेरियर गर्ने खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने आज मैले तपाईँहरूलाई एकदम बेस्ट क्वालिटीमा, राम्रो क्वालिटीमा घरको इन्टेरियर गर्नुका साथै तपाईहरुले घरमा चाहिने सम्पूर्ण सामान है एकै ठाउँमा पाउने, एकदम क्वालिटीको एकदम राम्रो। तपाईहरुलाई कस्तो चाहिने, जस्तै घरको इन्टेरियर गर्नुको लागि अब तपाईहरु विदेशमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो र घरको डेकोरेसनको लागि यदि तपाईहरुलाई कुनै पनि समस्या छ भने सो आजदेखि हजुरहरूले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईहरुले विदेशमा भई भई पनि ढुक्कसँगले राम्रो क्वालिटीको लागि तपाईहरुले हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईहरुलाई घरमा चाहिने सम्पूर्ण दराज, सोफादेखि लिएर घरको डेकोरेसन जस्तै किचन, रेलिङ अनि त्यो तपाईहरुलाई चाहिन्छ भने चाहिँ तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईहरुले गलैँचादेखि लिएर कार्पेट, पर्दादेखि लिएर भनिसके त घरमा चाहिने सम्पूर्ण सामानहरू तपाईहरुले एकै ठाउँमा पाउनुहुनेछ। घरको इन्टेरियरको लागि तपाईहरुले विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रो सोफाहरू, तपाईहरुलाई टेबलहरू अनि सबै थोक तपाईहरुलाई के चाहिन्छ भनेदेखि चाहिँ तपाईहरुले सम्पर्क गर्नुहोला। म तपाईहरुलाई यहाँको नम्बर पनि राखिदिनेछु। रोयल फर्निसिङ दमक ज्योति विकास ब्याङ्कको तलको फ्लोरमा हजुरहरूले सम्पर्क गर्नुहोला। नडराउ, केही हुँदैन। उयो दबाई लाएर खोल्नुहुन्छ नि त, नदुख्ने दबाई लाएर, त्यही भएर। थाहा छ उसलाई इन्जेक्सन लगाउँदा कस्तो हुन्छ होइन? थोरै दबाई लाउनुहुन्छ अनि खोल्नुहुन्छ, दुख्दैन क्या त्यसरी खोल्दाखेरि तिमीलाई। यहाँनिर चाहिँ आयुषको इन्जेक्सन लगाइदिँदै हुनुहुन्छ दाँत खोल्दा नदुखोस् भनेर, किनभने हल्लिएकै छैन दाँत, तर माथिबाट दाँत खोलाइरहेको छ कि, अनि त्यही भएर। छोरोको दाँत खोलिसक्यो अनि अहिले यो चेपेर आधी घन्टासम्म मुख चुप्पा पारेर थुक पनि निल्दै बस्नु। इन्जेक्सन लाउनु पर्यो नि त, हल्लिएको थिएन नि त दाँत, अनि अलिअलि रोयो पनि दाँत हल्लिएन। ए आँसु आफै निक्लियो। तिमीलाई काम्दै थियो थरथर, डरले डराउनु पर्दैन नि त। मेरो नि त इन्जेक्सन लगाएरै खोल्या हो, त्यो नसामा हान्नेको हुन्छ नि त दाँतको नसामा, अनि त्यही भएर चाहिँ अलिअलि दुखेको हो के, त्यस्तो केही पनि भएको छैन। अब हामी एकछिन यहाँ रेस्ट गर्छौँ छोरोसँग, छोरो एकछिन रेस्ट गर्छ बस्छ, अनि अब एकछिनमा हामी निस्किन्छौँ यहाँबाट अनि घर जान्छौँ। अब छोरोलाई आधी घन्टा पछाडि चाहिँ आइसक्रिम दिनु भन्नुभएको छ नर्सले, डक्टरले, डक्टर हाम्रो कश्मी श्रेष्ठले। अनि आधी घन्टा पछाडि आयुषलाई चाहिँ हजुरले आइसक्रिम दिनु, अनि नेक्स्ट टाइम खोल्नुपर्छ, अब ठुलो दाँत चाहिँ अलिक पछि खोल्नुपर्छ भन्नुभएछ। अब अरू कुनै पनि बाँकी छैन, अब एउटा बाँकी छ, त्यो एउटा दाँत खोलेपछि अनि सक्यो। अब अलिक ठुलो भएपछि अनि सबै तार बाँध्नुपर्छ अरे। यताबाट तार आएको छ, यताबाट तार आएको छ, यताबाट तार, सबैतिर तारै तार भएको छ नि त। अनि अब आयुष अलिक ठुलो भएपछि अनि सबै तार लगाएर मिलाउनुपर्छ अरे नि त, त्यही भएर। तिमी त लाउँदैनौ होला तार, यस्तो पाराले त, यस्तो पाराले त तार लाउँछौ जस्तो लागेन मलाई त, किनभने तिमी डराउँछौ तार लगाउँदा झन् कति दाँत दुख्छ। पछि ठुलो भएपछि लाउनु सहन सक्ने भएपछि अब है। अब एकछिन रेस्ट गरेर अनि जानुपर्छ ल। आयुषले आइसक्रिम खाँदैछ। अब आधा घन्टा भयो नि राखेको, आधा घन्टा राख्यौँ। त्यो यो बेटरिन कि के लाएर दिनुभएको थिएन कटनमा, अनि हो त्यो राख्यौँ। अनि त्यो राखेपछि आधा घन्टा बितेपछि चाहिँ आइसक्रिम खाँदै हुनुहुन्छ आयुष सरले, ठुलो कपको आइसक्रिम। खाऊ खाऊ बिस्तारै खाऊ ल, अनि जानुपर्छ घर। सो साथीहरू, अब हिजो चाहिँ नानीको दाँत खोलेर आउँदा ओर्दा होइन यताउति गर्दा ओर्दा ढिलो भयो, त्यही भएर मैले हिजो भ्लग इन्ड गरेकै थिइनँ। अब अहिले चाहिँ म उठेर चियासिया खाएर खानासाना पकाउनलाई रेडी भएको छु। यहाँ मेरो छोरो भर्खर उठेर आउँदै हुनुहुन्छ। गुड मर्निङ छोरो, के छ खबर?
गुड मर्निङ। ठिक छैन।
ठिक छैन? खै दाँत हेरौँ त।
हेर्नुहोस् मेरो छोरोको दाँत यहाँको खोलेको थोते भयो, यहाँ माथि चाहिँ दाँत पलाउँदैछ छोरोको।
ए।
माथिबाट दाँत पलाउँदैछ अनि अगाडि चाहिँ अब थोते देखियो। अब चाहिँ दाँत सर्छ कि सर्दैन थाहा छैन, सर्दैन होला। ऊ चिया पकाएर रेडी गरिदिएको छु, मुखसुख धोएर चिया खाऊ, मामु माम पकाउँछु। यहाँ सब्जी केलाउँदैछु साथीहरू, यी यहाँ भात पाक्दैछ। अनि आज त ह्याप्पी न्यु इयर हो मेरो छोरो, happy new year, Happy new year.
Happy new year.
नयाँ वर्षको धेरै धेरै शुभकामना। मेरो छोरो ज्ञानी हुनु, धेरै पढ्नु, अल्छी नगर्नु ल। ओके ल ल साथीहरू, अब तपाईँहरूलाई पनि ह्याप्पी न्यु इयर भन्दै आजलाई म भ्लग यहीँ एन्ड गर्छु।
हस्।
फेरि हामी भेट्छौँ नेक्स्ट भ्लगमा। नेक्स्ट भ्लग अब सरप्राइज चाहिँ छ न्यु इयरको होइन, तर यदि प्लान सक्सेस भएछ भने त्यो भ्लग आउँछ, यदि भएन भने अरू नै भ्लग आउँछ। सो त्यही भएर हेर्नु होला, सपोर्ट गरिदिनु होला भन्दै बाई बाई। घर बनाइसक्नुभयो या घर बनाएर डेकोरेसन घरको इन्टेरियर गर्ने खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने आज मैले तपाईँहरूलाई एकदम बेस्ट क्वालिटीमा, राम्रो क्वालिटीमा घरको इन्टेरियर गर्नुका साथै तपाईँहरूले घरमा चाहिने सम्पूर्ण सामान है एकै ठाउँमा पाउने, एकदम क्वालिटीको एकदम राम्रो तपाईँहरूलाई कस्तो चाहिने, जस्तै घरको इन्टेरियर गर्नुको लागि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो र घरको डेकोरेसनको लागि यदि तपाईँहरूलाई कुनै पनि समस्या छ भने सो आजदेखि हजुरहरूले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूले विदेशमा भई भई पनि ढुक्कसँगले राम्रो क्वालिटीको लागि तपाईँहरूले हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई घरमा चाहिने सम्पूर्ण दराज, सोफादेखि लिएर घरको डेकोरेसन जस्तै किचन, रेलिङ अनि त्यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँहरूले गलैँचादेखि लिएर कार्पेट, पर्दादेखि लिएर भनिसके त घरमा चाहिने सम्पूर्ण सामानहरू तपाईँहरूले एकै ठाउँमा पाउनुहुनेछ। घरको इन्टेरियरको लागि तपाईँहरूले विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रो सोफाहरू, तपाईँहरूलाई टेबलहरू अनि सबै थोक तपाईँहरूलाई के चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँको नम्बर पनि राखिदिनेछु। रोयल फर्निसिङ दमक ज्योति विकास ब्याङ्कको तलको फ्लोरमा हजुरहरूले सम्पर्क गर्नुहोला।